दर्शकबिनहरू नमस्कार। आज म फिदिम नगरपालिकाको चौतारे डाँडा भन्ने ठाउँमा आएको छु र त्यहाँ मेरो साथीहरू वायरिङ काम गर्दैछ र तिनलाई भेट्न म आएको छु। हेरौँ उनले कसरी काम गर्छ र म त्यहीँ गएर उनीहरूसँग भलाकुसारी पनि गर्नेछु।
किन म यता निस्किन्छु अनि म तानिन्छु कस्तो।
एक नारी सबैमाथि भारी। आज नारी पनि पुरुष सरह यहाँ काम गरिरहेको छ, हेरौँ।
यो कहाँनिर राख्ने? यहाँ
र दर्शकबिनहरू यसरी नै वायरिङ गर्न चाहनुहुन्छ भनेदेखि म नम्बर छोडिदिन्छु डिस्क्रिप्सनमा, सम्पर्क गर्न सक्नुहुन्छ।
तानु न त।
फिदिम बजारकै टप मध्येको मिस्त्रीहरू, टप वानमा पर्ने मिस्त्रीहरू,
यहाँ ननिस्किनु है गयो। यहाँ त रड कुच्चेको छ, रड कुच्चेको छ यहाँ।
छवि रमन सुन्दास मेन ठेकेदार। उसको प्रोजेक्ट अहिले दुई तिन ठाउँमा छ, एउटा मेक्लाजुङमा होला, एउटा तुम्बेमा पनि गाउँपालिकाको भवन बन्दैछ र फिदिममा पनि प्राइभेट घरहरू पनि ल्याएका छन्।
निस्किँदैन भाइ।
दर्शन मगराती उसको चाहिँ ड्युअल छ है साथी हो। यिनको सेवा सुविधा चाहिँ अर्को एउटा अटो पनि छ। अटो कि के अरे दर्शन त्यसलाई?
कार्गो भारी बोक्ने
ए कार्गो पनि छ।
सम्पर्क गर्नु होला है।
कार्गो चाहियो भने सम्पर्क गर्नु होला, म नम्बर छोडिदिन्छु।
यो चाहिँ ओभर टाइम होइन,
कार्गो नचलेको बेला यता र कार्गो चलेको बेला कार्गोमा।
एकछिनै भयो त्यहाँ त्यो घरमै भनेपछि फेरि पछि माल मात्रै भरिएको हुन्छ। पुगेकै छ यस्तै यस्तै होला।
कहिले फेसबुकमा के लेख्दै हाल्छन्, मसाले मार्छन्।
हिजोको अनि हिजो मेरो टिलले झनै लग्यो नि त न। फेरि हतारमा लेखेको, त्यसको बाउको पाप्रो लेखेको त
पापाले
बाप्रो
पाप्रो पो लेखेको छ, पाप्रो पाप्रालो लेखेको छ।
बाप्रो त
आथा
आज खाइभरि बच्दैन भन्छ।
टन्न खाने उब्रेको सम्पत्ति भन्ने
दर्शकबिनहरू जति पनि अहिले फ्रेममा देखिएका छन् तिनजना, यी तिनजनाको इतिहास गजबको छ। जनयुद्धसँग जोडिएका हस्तीहरू, आन्दोलन र राजनीतिक पृष्ठभूमिबाट हुर्केर आएका साथीहरू हुन् यिनीहरू।
बिच हो क्या,
के भयो?
बिच हेरेको नि। यहाँ त एउटा टुक्रो लाग्यो मलाई।
यी साथी चाहिँ पूर्व जनमुक्ति सेना हुन् र अयोग्य घोषित गरेर राज्यले
त्यसो गरेर त्यसलाई चाहिँ ठुलो छ यता त्यत्रो वरिपरि गर्ने अनि बिचकोबाट यता लिनु हो।
पठाएका मान्छे मध्येमा पर्छन् यिनी पनि,
छिरान त्यसलाई।
र उनी पनि जनयुद्धमा लागेको एउटा महिला हुन्।
ठेल्यो
शान्ति प्रक्रिया आइसकेपछि के हाउस वायरिङ र हाउस वायरिङमा सिकेको नि यो तिमीले ट्रेनिङ? हाउस वायरिङको 3 महिने ट्रेनिङ लिएर बिल्डिङ
बिल्डिङ इलेक्ट्रिसियन हौ,
ठेल्यो ठेल्यो हजुर,
इलेक्ट्रिसियनको तालिम लिएर अहिले आत्मनिर्भर बनेको छ।
हाउस वायरिङै भन्छ नेपालीमा हो। ठिक, अहिले चाहिँ आयो नेपालीमा।
हाउस वायरिङै त हो त नि।
नेपाली
ठेल्नुहोस् हजुर।
त्यतिखेर स्थानीय शान्ति समितिले आयोजना गरेको चाहिँ 3 महिने तालिम लिएर साथीहरू अहिले आत्मनिर्भर
यस्तो यसैले घुमाउने भने होइन त, के भने अब
त्यो दुइटा राख्नु
बनेका छन्।
त्यही दुइटै त राख्नु त, यो यहाँ बस्छ अर्को त्यहाँ हाल्ने हुन्छ नि त।
र यिनीहरूको पनि राजनीति र जनयुद्धसँग पृष्ठभूमि जोडिए पनि आफ्नो पीडा छ, भुल्न नसकिने पीडाहरू छन्
होइन, यसो सिधै राखौँ न भने
यत्तिकै
अँ, अनि हो त्यहाँबाट चाहिँ यता घुमाएर त्यहाँ चाहिँ त्यहाँ
र राज्यले यस्ता मान्छेहरूलाई पनि ध्यान पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मान्यता हो।
कता अझै यतै ल्याउने?
तल्लैपट्टि यतैपट्टिबाट छिराएको त्यसलाई
यहाँ
पर पर यो ठुलो छ नि त। तर बाथटब राख्ने चाहिँ बनाउने यहाँ चाहिँ भनेको तलै राख्ने
बाथटब चाहिँ कहाँ, छतमा कि मुनि? यहीँ बाथरुममा।
बाथरुममा हो।
के गर्नु हौ?
आथा यहाँ दुइटै राख्ने, अनि त्यस पछाडि भन्ने कुरो हुन्छ भन्नुहुन्छ उहाँ।
सरजी
कहाँ जाने?
कार्गो अब चलाउनु पऱ्यो नि,
अहिले भर्खरै सम्पर्कमा आयो फेरि कार्गोको नम्बर कतिको आयो?
800-900को आइरहेछ अघि नै।
800-900को डिमान्ड आइसक्यो। अब गाडी लिएर जानुपर्ने भयो। अब यहाँ बुढा र बुढीले मात्रै गर्छ। अब यहाँ
यो अलिकति बनाउनु काठको बनाउनु
तल जानु छ चल्ला, कुखुराको चल्ला लिएर खाकले देखि पनि तल के अरे सर्खण्डे
कसो के अरे आज उठाउँदै हो कुखुरा?
चल्ला।
चल्ला आएछ
दाजु फोन गर्नुभएको थियो कि क्या हो?
त्यो ल्याउनु त्यसलाई उता छिराउनु सकिन्छ एउटै।
अँ के गर्नुपर्ने थियो?
ए अँ ए ठिकै छ। यहाँ म ओभर टाइममा हान्दैछु, यहाँ वायरिङमा छु दाजु। भोलिको ढलाइ अरे कि पाइप बिछ्याउने धमाधम चलिरह। ल ल
अब गइहाल्नु
होइन एकछिन
होइन? कस्तो चल्ला हो थाक्लेमा चाहिँ?
नयाँ लाउने अरे,
ए लिएर चाहिँ जाने खरेलकोबाट?
बत्ती बनाइदिनु छ अरे।
खर कहाँ चल्ला आयो कहिले?
आज
ए माछा, अनि मलाई फोन गर नि त, त्यसले
10-20 वटा मगाएको होला, त्यस्तोमा कसले फोन
जानुपर्ने आफै फोन गर्दा नम्बर लिने
नलाउनु काम चाहिँ बिक्दैन नि त अहिले।
कि कसरी रहेछ काटेर खान
हो
झ्याप अस्तिको जस्तो ल्याम्म काट्ने हो,
कोरोनामा काम थियो होइन,
खान मन लागेको बेला खाने हो, किन पो चाहिने।
छ कि छैन सोधिदिन्छु ल। ल प्लिज,
अब फेरि खोइ पो टेप
गाह्रो छ मलाई।
छ माइला चस्मा
अब यहाँ छोरोलाई 3 दिनबाट ढाँटेको मोमो भनेर फोन हानेको हानेको
किन छोरोलाई चाहिँ नुहाउनु, तिमी नुहाइदिनु पर्ने घर?
होइन, मोमो खान्छु भने
मोमो खानालाई
ए ल्याउ न अनि
ल्याइदिन्छु भनेको म बिर्सिहाल्छु भन्दा पनि भेनी भने हिजो पनि बिजी, आज पनि बिजी। बिजीले पनि
गाडीमा हालेर लिएर खुवाएर पठाइदिनु नि।
ल्याइदिँदैन ढिलो न। कुखुरा सिद्धियो चल्ला हौ, ठुलो त छँदैछ नि। त्यहाँ सोजन दाइले भनेको थियो त नि, हो त राखिदिनु अरे। कतिवटा? 20
कति लेखेको? 10वटा भनेछ।
10वटा अरे।
मरिजान्छ हौ।
अब अहिले हामी